Types of expression infix, prefix र पोस्टफिक्स भयो। इन्फिक्स भनेको चाहिँ इन मतलब बिचमा भएको, बिचमा राख्ने अपरेटर, के अरे अपरेटरहरू होइन। अनि हाम्रो एबी भनेको अपरेन्ट्स भयो, अनि बिचमा लागेको के लागेको छ? प्लस। प्लस भनेको हाम्रो अपरेटर भयो। प्रिफिक्स भनेको चाहिँ अगाडि लाग्ने भइहाल्यो, पोस्टफिक्स भनेको पछाडि लाग्ने अपरेटर। यो त सजिलो छ। अब converting infix to prefix र पोस्टफिक्स, यो एकदम सोध्छ। सुरुमा प्रायोरिटी भनेको यो ब्राकेटवाला भयो, ब्राकेट पछि डलर। हाम्रो डलरले चाहिँ के भन्छ भने डलर भनेको पावर हो है त, पावर हो। अनि यो डिभाइड, इन्टु अनि प्लस माइनस भइहाल्यो। त्यसपछि सुरुमा अब कसरी गर्ने भन्दाखेरि सुरुमा हामीले एबी लेख्ने होइन। एबी लेखेपछि अनि त्यसपछि के अरे, पछि अब यो इन्फिक्स हो कि प्रिफिक्स हो, ए के अरे प्रिफिक्स हो कि पोस्टफिक्स हो, त्यही नेचर अनुसार हामीले भर्दै जाने। जस्तै हाम्रो इक्जाम्पल छ भने जस्तै एबी हाम्रो छ होइन, अब ए स्ल्यास बी छ। यो भनेको प्रिफिक्स भनेको के हो? यो एबी भनेको के हो? प्रिफिक्स भनेको हाम्रो प्रिफिक्स भनेको अगाडि हो नि त। सुरुमा हाम्रो प्रायोरिटी भनेको यो अब अरू त केही छैन, प्रायोरिटी भनेको सुरुमा यही हो, यो अगाडि आयो, यसपछि एबी, एबी सुरुमा एबी लेख्यौँ, पछि यो अगाडि आयो भनौँ न। फेरि यो के हो? पी भनेको सुरुमा ए लेख्यौँ, फेरि बी लेख्यौँ, अनि यो के आयो? पछाडिको आयो। यो पोस्टफिक्स भनेको पछाडि आउने होइन, आउने। सो अब convert A dollar B slash C dollar D भयो। सुरुमा हामीले हेर्नुपर्ने प्रायोरिटी अनुसार यहाँ सबभन्दा प्रायोरिटी हामीले केलाई दिन्छ? सुरुमा भनेको डलरवालालाई हो। डलरवालामा छ भने चाहिँ ए डलर बी भनेको कति हुन्छ? यहाँबाट यो भनेको के हाम्रो सुरुमा प्रिफिक्स भनेको के यो अगाडि ल्याउने। सुरुमा ए र बी लेख्ने भने ए र बी भनेको एबी लेखिन्छ, यसपछि अगाडि डलर आउँछ नि। सुरुमा ए र यो अहिले त छोडिदिउँ, हामीले गरेको दुइटै मात्रै, किनकि हामीले फर्स्ट प्रायोरिटी भनेको डलर हो, त्यही भएर हामीले यो डलरको बिचको अपरेसनहरू हामी पर्फर्म गरिरहेछौँ। सो अब अर्को भनेको एबी, एबी भयो, अनि अगाडि हाम्रो यसको डलर भयो, ठिक छ होइन। अनि यता जस्ता जस्ता सार्यौँ। अब अर्को केसमा भने यो हाम्रो ए भयो। अब यसको प्रायोरिटी अनुसार के हुन्छ हाम्रो इन्टुभन्दा अगाडि त डिभाइड हुन्छ, त्यही भएर हामीले यसलाई हेऱ्यौँ। सो हामी यो केसमा यो ए भयो, यो बी भयो, यो सीवाला बी भयो होइन। हाम्रो के गर्छौँ सुरुमा हामी ए लेख्थ्यौँ होइन, ए लेख्थ्यौँ अनि के लेख्थ्यौँ? बी लेख्थ्यौँ। भनेपछि ए भनेको हाम्रो कति सुरुमा ए भनेको यो भयो, यो लेख्थ्यौँ, डलर एबी लेख्छौँ अनि बी लेख्छौँ। यहाँ बी भनेको चाहिँ हाम्रो सी छ, सी लेख्यौँ। त्यसपछि हाम्रो के लेख्छौँ अब यो त हामीले लेखिसक्यौँ, ए लेखिसक्यौँ, बी लेखिसक्यौँ। अब हाम्रो के अरे यो साइन भनेको यो प्री हो कि पोस्ट हो? प्री हो, त्यही भएर यसलाई अगाडि लेखिदिन्छौँ, अगाडि लेख्थ्यौँ। फेरि यो आयो, मतलब यो ए भयो, यो बी भयो होइन। सुरुमा ए लेख्छौँ, सुरुमा यो सबै ए लेख्यौँ, ए लेख्यौँ, बी, बिसीमा ए लेख्यौँ, फेरि बी लेख्यौँ, बी भनेको डी छ, डी लेख्यौँ। त्यसपछि एस्ट्रिक भनेको यो प्री हो, त्यो अगाडि गयो। अब पोस्टफिक्स यसरी हो। सुरुमा यहाँ सबभन्दा प्रायोरिटी भनेको डलरकै भयो सुरुमा। ए डलर बी भनेको सुरुमा एबी लेख्ने, ए लेख्यौँ, बी लेख्यौँ, पछि यो पोस्ट भनेको पछाडि हो नि त, पछाडि हाल्यौँ। फेरि अब यसपछि प्रायोरिटी भनेको डिभाइडवाला यो हेर्छौँ। अब डिभाइड यहाँ अब हामी सुरुमा यो गर्छौँ फेरि है त। त्यसपछि के गर्ने, यो ए भयो, त्यो डिभाइड, यो सी भनेको बी भयो है त। सुरुमा ए लेख्छौँ, ए लेख्यौँ, एबी डलर, त्यसपछि बी लेख्छौँ, बीमा सीमा छ, पछि अब बाँकी रह्यो यो, यो भनेको हाम्रो पोस्ट हो, त्यो भएर पछाडि लेख्छौँ, पछाडि लेख्यौँ। फेरि यो भनेको एउटा भयो, फेरि ए भयो, यो भनेको बी भयो, यो भनेको ए भएपछि हामी सुरुमा ए लेख्छौँ, यतिसम्म ए लेख्यो, पछि बी लेख्छौँ, बीमा डी भयो, अनि एस्ट्रिक भनेको यो हाम्रो पोस्ट भएर पछाडि आएको। अब कन्भर्ट यो पनि यसरी नै कन्भर्ट गरेको छ, यो सजिलै छ होइन। त्यो अर्को भनेको performing postfix on the stack, स्ट्याकमा कसरी पर्फर्म भइरहेछ हाम्रो होइन। जस्तै हाम्रो एउटा क्वेसन दिएको छ, XY slash Z plus X is equal to 8, Y is equal to 4, Z is equal to दिएको छ होइन। यो हाम्रो अपरेन्ट सुरुमा हामीले सरासर लेख्ने, यो हामीले सुरुमा के गर्छौँ, scan postfix from left to right, left to right हेर्दै जाने। सुरुमा ब्राकेट हुन्छ नि हाम्रो फर्स्ट प्रायोरिटी ब्राकेट, यसपछि सबै सबै हेर्दै हेर्दै गएर स्क्यान गरेर जाने। यो हाम्रो अपरेन्ट र अपरेटर हामीले लेखेको छौँ होइन। सुरुमा एक्स भयो, एक्समा एक्स छ, त्यसपछि वाइ छ, हामीले एरेन्ज गरेको है, हामीले स्ट्याकमा हालेको होइन। एक्स छ, वाइ छ, त्यसपछि डिभाइड छ, यो भनेको अपरेटर हो होइन, अनि जेड छ, अनि फेरि अपरेटर छ, प्लस छ। सबै स्ट्याक हामी कसरी हाल्छौँ, यहाँ हामीले स्ट्याक तिनवटा बनायौँ। सो स्ट्याकमा सुरुमा हाम्रो के छ, सुरुमा हामी यो माथि हाल्छौँ नि, के अरे एक्स हामीले हालिदिउँ, लास्टमा हाल्यौँ होइन, लास्ट इन गऱ्यौँ नि, एक्स हामीले लास्टमा हाल्यौँ, हाल्दै जान्छौँ। सुरुमा के भन्ने, if अपरेन्ट इन्काउन्टर भनेको, इन्काउन्टर भनेको यदि अपरेन्ट छ भने यसलाई पुस गर्दै जा स्ट्याकमा भनेको। If operand encounter push S, यदि अपरेन्ट छ भने यसलाई पुस गर्दै जा भनेको। हाम्रो एक्स र वाइ भनेको अपरेन्ट भयो, सुरुमा एक्स हाल्यौँ, त्यसपछि वाइ हाल्यौँ होइन, हाल्दै गयौँ, हाल्दै गयौँ। त्यसपछि अब अरू के आयो, यो डिभाइड आयो। डिभाइड भनेको के हो? If operator encounter pop two operator, two operand भनेको यो हामीले दुइटालाई के गर्नु पऱ्यो? निकाल्नु पऱ्यो। यो अपरेटर आयो भने अब निकाल्दा के भन्छ भन्दाखेरि सुरुमा हामीले सुरुमा एक्स निकाल्नु मिलेन, सुरुमा वाइ निकाल्छौँ, वाइ निकाल्छौँ होइन, वाइ निकाल्छौँ। त्यसपछि अनि फेरि के गर्यो, यो एक्स पनि निकाल्छौँ। वाइ निकालेपछि बिचमा के हालिदिन्छौँ हामी? यो डिभाइड हालिदिन्छौँ। वाइ निस्किन्छ, डिभाइड हालिदिन्छौँ, अनि फेरि यो निकाल्छौँ। एक्स वाइ आयो नि भने एक्स वाइ टू हो। त्यसपछि यो टू कहाँ हालिदिन्छौँ हामी? यो मुनि हालिदिन्छौँ। फेरि के अरे स्ट्याकमा हेरी के गर्छौँ? If operator encounter by pop two operator, अनि अपरेटर त्यो जुन आउँछ रिजल्ट हामी त्यसलाई के गर्छौँ? पुस गरिदिन्छौँ। मतलब यसलाई हामी फेरि यहाँ पुस गरिदिन्छौँ, यसलाई फेरि यहाँ हालिदिउँ होइन, यहाँ मुनि हाल्यो, यहाँ बिचमा होइन, लास्टमा स्ट्याकको सबभन्दा मुनि हालिदिन्छौँ। मुनि अब के छ हाम्रो? टू छ, किनकि एक्स बाई वाइ भनेको हाम्रो अगाडि के त एक्स एट बाई फोर भनेको टू हो नि त। यो टू यहाँ मुनि आयो, यहाँ मुनि टू छ अहिले, पछि यहाँ टू छ। यो भने एक्स वाइ वाइ यति काम भइसक्यो, यो भयो, यो भयो, यो भयो। अब के छ? जेड पारो जेडको अब टू भयो। अब जेड कहाँ आएर बस्छ? यहाँ माथि, यहाँ माथि बस्ने हो नि त, यसरी यहाँ माथि बस्छ। जेड र टू भयो। अहिलेसम्म केही गाह्रो छैन, किनकि हामी फेरि यो प्रोसेस फलो भइरहेको छ, स्क्यान पोस्टफिक्स लेफ्ट गरिरहेको छौँ। अपरेन्ड फेरि अपरेन्ड इन्काउन्टर भयो, त्यही भएर हामी पुस एस गऱ्यौँ भनेको यो जेड हाल्यौँ। त्यसपछि अर्को भनेको के अरे if operator encounter pop two operand भनेको छ नि। अब अपरेटर यसमा आएको थिएन, अब प्लस अब आयो अपरेटर। प्लस आयो भने के गर्नु भन्छ हामीले? अपरेटर आयो भने पप टू अपरेन्ड हाम्रो त्यो दुइटा निकाल भनेको छ। हामीले सुरुमा के निकाल्छौँ? जेड निकाल्छौँ, जेड निकाल्छौँ। जेड पछि सुरुमा जेड निस्क्यो बाहिर, त्यसपछि हामी के हाल्छौँ? यो अपरेन्ड प्लस हालिदिन्छौँ। त्यसपछि फेरि यसलाई निकाल्छौँ, यो टू हाल्छौँ भने कति हुन्छ? फोर हुन्छ, किनकि जेड भनेको टू छ। माथि हेर, माथि हेरौँ, जेड भनेको कि त टू छ, टू हालिदिउँ। टू हालेपछि फोर हो। फेरि हामी फोर कहाँ गर्छौँ? फेरि यसमा पुस गर्छौँ। किन? लास्टमा रिजल्ट आएकोलाई हामी के गर्नु? पुस गर्ने हो नि त। पुस गऱ्यौँ, पुस गरेपछि कहाँ स्ट्याकमा बस्यो? This is our final result होइन। अब अरू छ त? अरू छैन। That mean this is our final result. अरू अब अपरेटर भएको भए फेरि यसरी निकाल्दै गर्दै गर्थ्यौँ होइन। अब फाइनल रिजल्ट भनेको के छ हाम्रो? यहाँ छ, यसलाई पप गरिदिनु। यसलाई पप गरेपछि हो हाम्रो रिजल्ट पप भयो। यसरी हाम्रो के हुन्छ यो स्ट्याकमा हाम्रो पोस्टफिक्सहरू प्रिफिक्स इन्फिक्स यसरी पर्फर्म हुन्छ है त। So that's it.